प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशमा विकास खर्च बढी देखाउन रकमान्तरको बाटो, आधा जति बजेट असार लागेपछि खर्च। सुदूरपश्चिमका पहाडी बजारमा निर्बाध अखाद्य वस्तु बिक्री, नियमन र बजार अनुगमन भने टालटुले। हेलम्बु र मेलम्चीका बाढीपीडित घरभित्रको बालुवा र लेदो पन्छाउँदै फेरि आफ्नै घरमा बस्न पाउने आश। र कर्णालीका ८२% विद्यार्थी इन्टरनेटको पहुँच बाहिर, अनलाइन कक्षाका नाममा सेवाबिनै शुल्क असुली। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक केही सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona महामारीको कारण देखाउँदै धेरै सरकारी निकायले गएको आर्थिक वर्षमा पुँजीगत बजेट खर्च गर्न सकेनन्। तर लुम्बिनी प्रदेश सरकारले पुँजीगत अर्थात् विकास बजेटको ९९.४२% खर्च गरेको छ। त्यसमा पनि करिब 25% रकमान्तर गरेको छ भने 40% बजेट असार महिनामा मात्रै खर्च गरेको छ। यसले बजेटको प्रभावकारितामाथि भने प्रश्न उब्जाएको छ।
महामारीले लुम्बिनी प्रदेश सुरुदेखि नै अस्तव्यस्त बन्यो। प्रदेश सरकारले गत वर्ष अर्थात् आर्थिक वर्ष 2077-78 का लागि स्वीकृत धेरै वार्षिक नीति र बजेट अनुसारका कार्यक्रम गर्न सकेन। तर पनि मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारले पुँजीगत अर्थात् विकास बजेटको ९९.४२% खर्च गरेको छ। कोरोना महामारी रोकथाम, नियन्त्रण र व्यवस्थापन एवं नागरिक आवश्यकताका लागि भन्दै पटक पटक बजेट रकमान्तर गर्यो। अर्थ विविध र लक्षित बजेटबाट करिब 25% बजेट रकमान्तर गरेर कोरोना व्यवस्थापन र अन्य योजनामा लगाएपछि यति धेरै बजेट खर्च भएको हो।
कुन योजनामा स्पेसिफिक कुन योजनामा खर्च गर्ने भनेर त्यो साउनभन्दा भदौ लगाउन पाइँदैन भनेर हामीले सुरुदेखि नै निर्देशन जारी गरेका थियौँ र साउनमै हामीले वर्क सेड्युललाई टाइट गऱ्यौँ। हप्ता हप्ताको वर्क सेड्युल बनाउँछ, यो हप्तामा यो यो काम गर्ने, अनि त्यसको मोनिटरिङ पनि फेरि हुन्छ कि हप्तामा हामीले जे वर्क सेड्युलमा भनेको थियो त्यो हप्तामा त्यो काम भयो कि भएन।
गत आर्थिक वर्ष 2077-78 का लागि लुम्बिनी प्रदेश सरकारले 36 अर्ब 35 करोड 25 लाख रुपियाँ बजेट छुट्याएको थियो। अन्तिम चौमासिकमा सशर्तका योजना पूरा गर्न भन्दै संघीय सरकारले झण्डै 2 अर्ब 80 करोड रुपियाँ थप बजेट पठायो। पछि पठाएको सबै बजेट खर्च हुँदा पनि धेरै रकम खर्च भएको देखिएको हो।
कोरोना नियन्त्रण र उपचारको लागि हामीले धेरै रकमान्तर गऱ्यौँ र अर्को कुरा हाम्रो आयोजनाहरू पनि कुनै कम्प्लिट भइसकेपछिको जुन बचत रकम हुन्छ त्यो रकम पनि कम्प्लिट हुन बाँकी रहेको आयोजनाहरूको लागि रकमान्तर गरेर जुन हाम्रो सिस्टमले दिन्छ अनि हाम्रो नियमले दिन्छ सो अनुसार हामीले त्यसरी काम गरेका छौँ।
उसो त लुम्बिनी प्रदेश सरकारले पूर्व निर्धारित योजना अनुसार बजेट उपयोग गर्दा धेरै बजेट खर्च भएको दावी गरेको छ। तर चौमासिक योजना अनुसार बजेट खर्च भएको छैन। जेठ मसान्तसम्म आइपुग्दा सरकारले जम्मा 57.79% बजेट खर्च गरेको थियो। झन्डै 40% बजेट असार महिनामा मात्रै खर्च गरेको छ।
खर्च बढ्नुमा एक त प्रदेश सरकारका निकायको खर्च गर्ने क्षमता बढेर पनि होला। अघिल्लो वर्ष भएका ठेक्काहरूको यो वर्ष काम सम्पन्न भएको कारणले पनि बढी खर्च भएको देख्छु म।
अत्यधिक रकम रकमान्तर हुनु र असार महिनामा मात्रै हतार हतारमा रकम खर्च हुनुले बजेटको उपयोगिता, सुशासन र त्यसको प्रभावकारितामा प्रश्नचिन्ह उब्जाएको छ। बजेटबाट नागरिकका आवश्यकता पूरा गर्ने र सुशासन कायम गर्ने हो भने आर्थिक वर्षको अन्तिममा हुने अत्यधिक खर्च र रकमान्तर रोकी स्वीकृत बजेट अनुसार खर्च गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
म्याद गुज्रिएर उपभोग गर्न अयोग्य भइसकेका खाद्य वस्तु बिक्रीमा रोक लाग्न नसकेपछि सुदूरपश्चिम प्रदेशका उपभोक्ताले निकै शास्ति खेपेका छन्। भारत र नेपाली बजारमा अखाद्य भनिएका वस्तुहरूमा पहाडी बजारमा छ्यापछ्याप्ती भेट्ने गरिएको छ।
भारतीय र नेपाली बजारमा अखाद्य मानिएका म्याद सकिएका र उत्पादन कम्पनीबाटै डिफेक्ट भएका वस्तु दैनिक ठूलो मात्रामा सुदूरपश्चिमको प्रदेश राजधानी धनगढी हुँदै पहाडी जिल्ला भित्रिने गरेका छन्।
यस्ता वस्तुहरू जिल्लामा निर्बाध बिक्री भइरहेकोले सबै उपभोक्ताले म्याद सकिएको भनेर थाहा नपाउने हुँदा उपभोगका लागि अयोग्य खाद्य सामग्री नै उपभोक्ताले उपभोग गर्नुपर्ने बाध्यता पर्दै आएका छन्।
सदरमुकामदेखि लिएर गाउँसम्म पनि अखाद्य पदार्थहरू चाहिँ एकदम भित्रिरहेको अवस्था छ। यसलाई तुरन्त सरकारले चाहिँ नियन्त्रण गरेर अथवा यसलाई चाहिँ अनुगमन गरेर चाहिँ तुरन्त पहाडी जिल्लाहरूबाट पनि हटाउनुपर्छ।
सरकारी निकाय तथा नियामक निकाय फितलो हुँदा उपभोक्ताले भने सधैँ अखाद्य वस्तुबाट शास्ति भोग्नु परेको छ। म्याद भएको नभएको जानकारी नपाउने सर्वसाधारण यस्ता अखाद्य वस्तुका ग्राहक हुने गरेका छन्। डडेलधुरामा अदालतमा समेत अखाद्य वस्तु बिक्री गरेको भनेर 6 जना व्यापारीलाई मुद्दा नै दर्ता भएको छ।
तराईको मार्केटबाट आउने चिजहरू छन्, ती चिजहरू सुरक्षित छैनन्। ती चिजहरू सुरक्षित गर्ने कुनै क्वारेन्टाइन चेक गर्ने मापदण्ड पनि छैन। र स्थानीय प्रशासनले यी चिजहरूमा माने पसलमा गएर चाहिँ कुन लेभलको कुन चिजहरू कसले बिक्री गरिरहेछ, पेय पदार्थदेखि लिएर दालहनदेखि लिएर यो जति पनि तेलहरू भयो, यस्ता चिज दैनिक उपभोग्य चिजहरूमा कुनै नियन्त्रण भएको अवस्था देखिएको छैन।
तराईका जिल्लाबाट भित्रिने चामल, दाल, गुड, चिनी, मसला, बिस्कुट, चकलेट, बेकरी, अन्डा, तेल र तरकारी, फलफुल लगायतका दैनिक उपभोग्य वस्तुमध्ये अधिकांश म्याद गुज्रिएका सामान मात्र पहाडी जिल्लामा आउने गरेका छन्।
म्याद सकेका र अखाद्य पदार्थहरूलाई पनि हामीले नियन्त्रणमा लिएर नष्ट गरेका छौँ र अब पनि यस्तै गर्नुभयो भने कारबाही हुन्छ भनेर पनि हामीले उहाँहरूलाई जानकारी गराएका छौँ।
बजारै पछि हुने अखाद्य वस्तुको बिक्री वितरण रोक्न मौसमी अनुगमनको नाटक बाहेक अखाद्य वस्तुको बिक्री रोक्न स्थानीय प्रशासनले प्रभावकारी काम गरेको छैन। भारत र तराईका जिल्लाबाट सिधै आउने अवैध र अखाद्य वस्तुको बिक्री रोक्न नियामक निकायले प्रभावकारी काम गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। गएको असार 1 गते हेलम्बुको नाकोतेमा गएको बाढी पहिरोमा परिणत हुँदा हेलम्बुदेखि मेलम्चीसम्मका बस्ती बगर बने। आँखै अगाडि बाढी र डुबानले घरसँगै जग्गा बगाएपछि हेलम्बु र मेलम्चीका स्थानीय सुकुम्बासी बन्न पुगे। अहिले घर डुबानमा परेका बाढी पीडित बालुवा पन्साएर आफ्नो भविष्य खोजी गरिरहेका छन्।
एक्कासी ठूलो पानी परेपछि बाढी आउने डरले राति नै घर छोडेर हिँडेका सुन्दीप श्रेष्ठ बिहान घर फर्किँदा पुरै मेलम्ची डुबानमा परेको थियो। केही घर बाढीले बगाए, केही घर क्षतविक्षत अवस्थामा थिए। दिदीको घरमा महिना दिनदेखि आश्रय लिई बसेका उनी अहिले आफ्नै घरमा फेरि बास बस्न पाउने झिनो आशामा बालुवाले पुरिएको घर आँगन सफा गर्न व्यस्त छन्।
अब अहिले हामी यो असारमा पसेको बाढीको चाहिँ घरमा अब के छ कसो छ होइन, त्यो अनुसारले चाहिँ अब यहाँभित्र अब धेरै कुराहरू बगाएर ल्याएको छ। यहाँ फेरि बालुवामा चाहिँ हिलोदेखि लिएर हरेक कुरा छिराएको छ। यसलाई चाहिँ हामी सफा गरेर बस्न पायो भने सायद यहाँ केही कुराहरू पत्ता लगाउन सकिन्छ, के छ त कसो छ, बस्न मिल्छ मिल्दैन त्यो अनुसारले हामी हेर्न सक्छौँ। त्यही भएर हामी यसलाई अहिले चाहिँ खानतलासी गरिरहेको छौँ, खोजिरहेको छौँ मान्छे लगाएर।
त्यस्तै सङ्गीता श्रेष्ठ र उनका बुवा आमा आजभोलि बाढीले डुबानमा परेको घर सफा गर्न साबेलले बालुवा फाल्न व्यस्त हुन्छन्, तर के गर्ने कसरी गर्ने भन्ने केही मेसो पाउन सकिरहेको छैन। दैनिक उनी घरभित्र पसेका बालुवा र लेदो फाल्न आउँछिन्, तर घर सफा गरी मर्मत गर्न सके आमा बाबुलाई ढुक्कले घरमा राख्न पाउने आशामा छिन्।
यहाँ चाहिँ अब एकदम धेरै बालुवाहरू भएको भएर चाहिँ यसलाई फालेर चाहिँ सफा गरेर बस्न सकिन्छ कि भनेर कोसिस गरिरहेको छौँ। भाइहरू पनि सबैजना लागिरहेको छ अस्तिदेखि नै।
मेलम्ची बजारमा यति बेला बाढी पीडितलाई डुबानमा परेको घर सफा गर्न भ्याइ नभ्याइ छ। असार 1 देखि बाढीले पुरिएको घरभित्रका सामान निकाल्न स्थानीय दिनभर बाढीग्रस्त क्षेत्रमा भेटिन्छन्। 27 दिनदेखि बालुवा फाल्दै बाढीले क्षति पुगेको घर सफा गर्न यहाँका स्थानीयलाई सहज भने छैन। महिना दिनदेखि आफन्त र टेन्टमा बस्दै आएका पीडित परिवारले आफ्नो घर बाढीले बगाउँदा निकै शास्ति भोग्नु परेको उनीहरूको गुनासो छ।
सुन पसल थियो, व्यवसाय गरेर बस्थे। हाम्रो लगभग अब 60 लाखभन्दा माथिको चाहिँ क्षति भएको छ। हामी अहिले पनि त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई चाहिँ कसरी पुनरुत्थान गर्ने, त्यहाँ केही सामानहरू छ कि भनेर हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ।
मेलम्ची बजारमा मात्रै 44 घर बस्नै नहुने गरी बाढीले छेदविच्छेद बनाएको छ। खोलामा पानीको बहाव घटेपछि स्थानीयले बस्ती सुधार्ने सोच बनाएका हुन्। घर निर्माणका लागि खोलामा तटबन्ध बनाएपछि उनीहरूको ध्यान घर मर्मततिर मोडिएको छ। मर्मत गर्न योग्य घरहरू स्थानीयले धम्माधम सफा गरिरहेका छन्। बाढीका कारण विस्थापित भएका पीडित परिवारको सुरक्षित बासको व्यवस्था र बस्ती जोगाउन स्थानीय सरकारले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, मेलम्ची, सिन्धुपाल्चोक।
पछिल्लो समय बालबालिकाको पठनपाठन प्रभावित भएसँगै वैकल्पिक माध्यम अनलाइन कक्षा प्रयोगमा छ। तर अभिभावक भने अनलाइन कक्षाले बालबालिकामा सिकाइ उपलब्धि राम्रो नहुने र लगानी डुब्ने चिन्तामा छन्।
कोरोना संक्रमणको जोखिमले गत वर्षदेखि भौतिक उपस्थितिमा हुने शैक्षिक गतिविधि रोकियो। विकल्पमा अनलाइन कक्षा सञ्चालन गरिएको छ। विद्युत र इन्टरनेट नपुगेका कर्णालीका अधिकांश भेगमा भने अनलाइन कक्षाको पहुँच र प्रभावकारिता छैन। तर शुल्क भर्ना भएकै आधारमा अर्थात् कक्षा लिन नपाए पनि तिर्नु परेको छ, त्यो पनि सामान्य अवस्थाको जस्तै। एकातिर शैक्षिक सिकाइ प्रभावकारी भएको छैन भने अर्कातिर लगानी खेर जाने अभिभावकको चिन्ता छ।
प्रभावकारी त्यति नभए तापनि उनीहरूलाई चाहिँ सिकाइमा मद्दत पुऱ्याएको पाउँछ।
कर्णालीमा जनसङ्ख्याको 33% मात्रै विद्युतको पहुँचमा छन् भने इन्टरनेट 18%मा मात्रै। विद्युत र इन्टरनेटको पहुँच नै नभएका क्षेत्रमा पनि अनलाइन कक्षाका नाममा औपचारिकता पुरा गर्ने काम भइरहेको छ। सामान्य अवस्थाकै शुल्क उठाइरहेका विद्यालयको मनपरी रोक्ने प्रयास समेत भएको छैन।
लकडाउनको अवस्थामा विद्यालयले तोकेको फीभन्दा कुनै पनि विद्यालयले बढी लिएको छैन भन्ने मेरो विश्वास छ। यदि त्यो गुनासो प्याप्सनमा लिखित रूपमा अभिभावकले अथवा आयो भने त्यो विषयमा प्याप्सनले पक्कै पनि के कसो छ भनेर हेरविचार गर्ने चाहिँ पक्कै पनि हुन्छ।
पढेको अवधिको फी तिर्छन् बच्चाले र बच्चा पढेको छैन भने फी तिर्दैनन्। यो एकदम क्लियर कुरा छ। र सँगै अब संस्थागत विद्यालयसँगै चाहिँ सामुदायिक विद्यालयहरूले पनि भर्ना फीको नाममा अथवा चाहिँ यस्तै अन्य विभिन्न नाममा बहानामा चाहिँ फी लिएको कुरा हो भने त्यो चाहिँ दण्डनीय हुन्छ। जो चाहिँ फी लिनुको लजिकलै हुँदैन, त्यो ढङ्गले चाहिँ फी लिनु हुँदैन र लिएको पाइएमा हामी चाहिँ कारवाही गर्छौँ।
एउटै भूगोल र समान सुविधाका विद्यालयमा अनलाइन कक्षाको शुल्क फरक फरक छ। प्रभावकारिता समेत कम देखिएको वैकल्पिक माध्यमकै नाममा अभिभावकको ढाड सेक्ने गरी शुल्क उठाइँदैछ। अनलाइन कक्षाको पहुँचमा नभएका कर्णाली जस्ता क्षेत्रमा शिक्षण सिकाइको विकल्प खोज्नु पर्ने त छ नै, कक्षा सञ्चालन भइरहेका स्थानमा पनि प्रभावकारिता अभिवृद्धि गरी शुल्कमा भइरहेको मनपरी रोक्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तत्कालीन गोर्खा राज्यका सेनापति काजी कालु पाँडे नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहका बलिया सारथी थिए। एकीकरणकै क्रममा किर्तिपुरमा वीरगति प्राप्त गरेका पाँडेको जन्मथलो गोर्खामा उनको इतिहास रहने पर्याप्त चिनारी नै छैन। उनको जन्मथलो खोप्लाङमा रहेको घर घडेरीको चिनो समेत नरहने अवस्था देखिएको छ।
नेपाल एकीकरणको इतिहासबारे जानकार जो कोही काजी कालु पाँडेको वीरगाथा बुझ्दछन्। अध्ययनका सामग्री बाहेक उनको स्मरण र योगदानलाई सम्झाउने र नयाँ पुस्तालाई चिनाउने निशानी भने धेरै छैनन्। गोर्खा पालुङटार नगरपालिकाको बिहारेडिहीमा रहेको उनको जन्मस्थानमा देखिने घरको जग र घडेरी समेत नासिँदै गएको छ। विक्रम सम्वत 1770मा जन्मिएका वंशीधर पाँडे पछि कालु पाँडेको रूपमा चिनिएको इतिहास छ। घडेरीमा काजी पाँडेको प्रतिमा राखिएको भए पनि संरक्षणमा कसैको ध्यान गएको छैन।
काजी कालु पाण्डेका चाहिँ पानी खाने पँधेराहरू छन्, हरेक छन्। अब यसमा चाहिँ पुरातत्वले चाहिँ राजा वीरेन्द्रको हुकुम अनुसार चाहिँ बनायो, त्यो पैसा खर्च गरेर बनायो। अब अहिले 10-11 वर्ष भयो पुरातत्व फर्केर आउँदैन।
5 रोपनी 1 आना क्षेत्रफलमा उनको घडेरीको लाल पूर्जा अहिले पुरातत्व विभागको नाममा छ। काजी कालु पाँडेको प्राचीन स्मारकको रूपमा विकास गर्नका लागि घरको पुनर्निर्माण र घडेरी संरक्षण गर्न प्रारम्भिक डिजाइन तयार भइसकेको गोर्खा सङ्ग्रहालयले जनाएको छ।
ऐतिहासिक त्यो घरको चाहिँ पुनर्निर्माणको निम्ति आवश्यक डिजाइनिङको काम, ड्रइङको काम पुरातत्व विभागबाट अहिले भइरहेको छ।
मूर्धन्य व्यक्तिलाई जीवन्त राख्नुपर्छ भन्ने सोच हुँदाहुँदै आर्थिक लगायतका कारणले काम गर्न नसकेको पालुङटार नगरपालिका आफैले स्वीकार्ने गरेको छ।
मूर्धन्य व्यक्तिलाई हामीले जीवन्त राख्नुपर्छ भन्ने हाम्रो सोच छ। तथापि हाम्रा विभिन्न कठिनाइहरू आर्थिक चाहिँ र पाटोहरूलाई जोडेर हामीले काम गर्न नसकेको हो।
विक्रम सम्वत 1814मा किर्तिपुरको लडाईँमा गोर्खालीहरूको सेनानायक कालु पाँडे मारिएका थिए। ऐतिहासिक स्मारकको रूपमा संरक्षण तथा विकास गर्नुपर्नेमा राज्यको ध्यान नजाँदा काजी कालु पाण्डेको जन्मथलोमा घर रहेको घडेरी अहिले झाडीमा परिणत भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, खोप्लाङ, गोर्खा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।